आदरणीय दर्शक महानुभावहरू, पूर्व राजाको त्यो स्वागतसँगै उर्लिएको जनसागरपछि नेपाली राजनीति एकाएक तरङ्गित बनेको छ। क्रमशः राजनीतिक दलहरू राजालाई आक्रोशित हुँदै राजाप्रति आक्रोश व्यक्त गरिरहेका छन् भने राजावादीहरू उस्किएका छन्, राजावादीहरू खुसी रहेका छन्। उनीहरूले एकपछि अर्को कार्यक्रमको योजना बनाइरहेका छन् भने पुराना दलहरू झस्किसकेका छन्। यसैबीच आजको एक कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजालाई भाइमाराको आरोप लगाए, त्यसैगरी सुनचोर र मूर्तिचोर समेत भन्न भ्याएका थिए। यसरी दिन प्रतिदिन नेताहरूले पूर्व राजाप्रति अप्रिय शब्दहरू उच्चारण गर्दै उनको विरोध गरिरहेका छन् र पूर्व राजाको त्यो स्वागतले, त्यो जनमानसले अहिलेका दलहरू सोच्न बाध्य छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो प्रजातन्त्र दिवसको अवसरमा एक सन्देश जारी गर्दै जनआह्वान गरे, देश बचाउने हो भने मलाई साथ दिनुहोस्, त्यागलाई कमजोरी नठानियोस्। पूर्व राजाको यो आह्वानलाई राजावादी दलहरू राप्रपा, राप्रपा नेपाल लगायत ठूलो रूपमा मात्र लिएनन्, सडक आन्दोलन नै गरे। उनीहरूले देशका ठूला सहरहरूमा समर्थन सभा नै गर्दै हिँडिरहे, जहाँ उनीहरूले देशको ठाउँमा ठूलो स्वरमा भने देशमा राजा फर्कनै पर्छ भनेर उर्दी जारी गरे, नफर्किए देश डुब्छ भनेर प्रचार गरे। यसपछि झन्डै एक महिना पोखरा बसेर फर्किएका उनी राजा ज्ञानेन्द्रको सम्मानमा यिनै दल र अन्य सानातिना राजावादी शक्तिहरूले गत फागुन 25 गते अभिनन्दन मात्रै गरेनन्, हजारौं सङ्ख्यामा सहभागीहरूले पूर्व राजाको पक्षमा नाराबाजी नै गरे। हजारौंको भिडको बीचमा हात हल्लाउँदै सवार पूर्व राजा ज्ञानेन्द्रको त्यो दृश्यले प्रजातन्त्र लोकतन्त्रवादी दलहरूको आँखा बिजायो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी नेपाल, नेपाल समाजवादी पार्टी लगायतका दलहरूले पनि राजाको सक्रियताका बारेमा आफ्नै गच्छेअनुसार खबरदारी गरे। यसरी कि मानौ राजा केही दिनमै शक्तिमा फर्किँदैछन्। त्यसो त यसपटकको राजावादी आन्दोलन सदाका लागि आन्दोलनभन्दा जनसहभागिताको दृष्टिले बढी सफल देखियो। यसबाट राजावादी शक्तिहरू थप हौसिए भने प्रजातन्त्र लोकतन्त्रवादी शक्तिहरू एक हदसम्म झस्किएका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्रीहरू नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत नेताहरूले निरन्तर खबरदारी गरे। कसैले सार्वजनिक मञ्चहरूमा बोलेर त कसैले सदनमा बोलेर, कसैले विज्ञप्ति नै जारी गरेर त कसैले सामाजिक सञ्जालमा लेखेर विरोध जनाएका थिए। सार्वजनिक मञ्चहरूमा पूर्व राजा र उनका समर्थक शक्तिहरूमाथि जाई लागेका यी नेता र उनीहरूले दलका अरू नेताहरूको सदनमा राजा शब्द रेकर्डबाट हटाउन समेत माग गरेका थिए। यसअघि बसेको संसद बैठकमै एमाले सांसद हेमराज राईले राजा शब्द रेकर्डबाट हटाउनु पर्ने माग समेत गरे। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले दर्जनौं ठाउँ पूर्व राजा ज्ञानेन्द्रको सक्रियताप्रति निर्मम टिप्पणी गरे। ज्ञानेन्द्रलाई चुनावमा गएर 2/3 ल्याउन चुनौती समेत दिए। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष दाहालले त बढी न्यु खोजे उनलाई निर्मल निवासबाट पनि हटाउने चेतावनी समेत दिए।
नेपालका ठुल्ठुला मूर्तिहरू, चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको।
राजावादी आन्दोलन लगायतका घटनाका कारण नै तराई मधेस जागरण अभियान स्थगित गरेर काठमाडौँ आएका दाहालले दलहरू सचेत रहनुपर्ने पनि बताएका छन्। उनले भनेका छन्, परिआए हजारौं मान्छे सडकमा उत्रिन र उतार्न पनि तयार हुनुपर्छ, तर हामीले पनि सोचेर काम गर्नुपर्छ। माओवादी केन्द्र सचिव दीननाथ शर्माले पनि राजावादी गतिविधि उग्र भएको भन्दै संविधान विपरीतका गतिविधिमा नउत्रन आग्रह गरेका थिए। यता पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि पूर्व राजा ज्ञानेन्द्रलाई चुनावबाटै आउन चुनौती दिएका थिए। एकीकृत समाजवादीकी उपाध्यक्ष जयन्त देवी राईले दलहरू पनि सजग हुनुपर्ने बताएकी छिन्। यसअघि प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली र पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचमा राजावादी आन्दोलनका बारेमा लामो टेलिफोन संवाद भएको थियो। जे होस्, दलहरू पनि सोच्न बाध्य भएका छन्। दलहरू सोच्न बाध्य भएको र हुनै पर्ने पनि बताउँछन् राजनीतिक विश्लेषकहरू। सत्तारूढ शक्तिको आक्रमणीयतामाथि जनअसन्तुष्टि चुलिँदै गएको छ, तर यो असन्तुष्टि सपनाविहीन एकतन्त्रीय तानाशाही शासन आफैमाथि लाद्न होइन, त्यो असन्तुष्टि अग्रगामी व्यवस्थाका लागि हो जस मानिसको जीवनमा सहजता र खुसियाली ल्याउँछ, विश्लेषकहरूले बताएका छन्। उनले हल्ला गरिरहेका प्रतिक्रान्तिहरूसँग समाज रूपान्तरण गर्ने कुनै त्यस्तो एजेन्डा नभएको पनि बताएका छन्।